र नेपाल उद्योग वाणिज्य महासङ्घका पनि अध्यक्ष चन्द्र ढकालज्यू, मान्य मन्त्रीजीहरू, लुम्बिनी प्रदेशका मान्य प्रमुखज्यू, मुख्यमन्त्रीज्यू, मान्य सदस्यहरू, उद्योग व्यवसायी महानुभावहरू, केबलकार सञ्चालक तथा यसका सबै पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, लुम्बिनी प्रदेशमा बनेको यो पहिलो केबल कारको उद्घाटन गर्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। गत महिना मात्र नवलपुरको मौलाकाली केबल कारको उद्घाटनपछि आज यो अवसर पाउँदा खुसी अझै थपिएको छ। देशको अर्थतन्त्र अप्ठ्यारोमा रहेको बेला निजी क्षेत्रका तर्फबाट चन्द्र ढकालजीको नेतृत्वमा आइएमई ग्रुपको अगुवाईमा यो विशाल पर्यटकीय पूर्वाधारहरू निर्माण भएबाट देशमा आर्थिक क्रियाकलाप थप चलायमान भएको सकारात्मक सन्देश गएको मैले महसुस गरेको छु र म चन्द्र ढकालजी र उहाँको आइएमई ग्रुपलाई विशेष धन्यवाद भन्न चाहन्छु। गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तो महत्त्वपूर्ण स्थानमा केबलकार तथा 5 तारे होटल सहित अन्य पर्यटकीय संरचना निर्माण गर्दा यहाँको स्थानीय मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा नै योगदान पुग्ने अपेक्षा हामी सबैले लिएका छौँ। नेपालमा आउने विदेशी पर्यटकका लागि यस्ता पर्यटकीय संरचनाले सहयोग पुग्ने र यसबाट उनीहरूको नेपाल बसाई पनि लम्बिन सक्ने भएकाले लुम्बिनी केबलकार निर्माणमा सहभागी आइएमआई ग्रुप तथा यसमा संलग्न सबै लगानीकर्ता र स्थानीय नागरिकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो लुम्बिनी केबल कारको आजको यो उद्घाटन समारोह विशेष रूपले सफल भइसकेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू, लुम्बिनी प्रदेशका सबै मुख्यमन्त्रीदेखि मन्त्रीहरू र सबै उद्योग व्यवसायी क्षेत्रका प्रतिनिधिहरूले मात्रै यहाँ यसको सफलताको शुभकामना दिएका छैनौँ। अहिले भारतका उत्तर प्रदेशका मुख्यमन्त्री बनिसक्नुभएका भारतीय लोकसभाका मान्य सदस्य जगदम्बिका पालले संक्षिप्त जोरदार भाषण राख्नुभयो। त्यसले पनि भारत र नेपालको सम्बन्धलाई, उत्तर प्रदेशबाट आउने पर्यटकको सङ्ख्यालाई पनि गुणात्मक रूपले बढाउँछ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा मान्य जगदम्बिका पालले सिँगै भारतको प्रतिनिधित्व गरेर यसको उद्घाटन समारोहको महत्त्वलाई धेरै बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र त्यसको साथै उहाँलाई मेरो विशेष धन्यवाद यस कारण पनि एक हप्ता भएको छैन, म र हाम्रो भारत भ्रमणमा जाने भ्रमण टोलीका सदस्य पनि यहाँ छौँ। हाम्रो भ्रमणको ऐतिहासिकता के हो भन्ने कुरा पनि पालजीले राखिदिनु भयो, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। वर्तमान सरकारले देश विकास र समृद्धिका लागि निजी क्षेत्रसँग साथसाथै अगाडि बढ्ने नीति लिएको यहाँ उपस्थित लगानीकर्ता एवं देशको निजी क्षेत्रका प्रतिनिधिहरूलाई अवगत नै छ। म आफै पनि देशको विकासमा निजी क्षेत्रको योगदान रहेकोले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्ष रहेको कुरा यस्तै मञ्चहरूमा भन्दै पनि आएको छु। निजी क्षेत्रद्वारा निर्माण गरिएका सम्पन्न गरिने योजना र कार्यक्रमहरूमा मेरो सहभागिता सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई अझ दह्रो बनाउनु रहेको कुरा पनि म प्रश्न गर्न चाहन्छु। कोरोना महामारीको कारण भर्खरै उम्किएको अवस्थामा देशको अर्थतन्त्रलाई चलायमान बनाउन मलाई लाग्छ एकपटक आर्थिक क्रान्ति नै गर्नुपर्ने अवस्था छ। महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेट्ने प्रयास गरेको छ। सरकारले यसअघि पनि आर्थिक प्याकेजका कार्यक्रमहरू ल्याएर देशको निजी क्षेत्रलाई कुनै न कुनै रूपमा राहतको घोषणा गरेको थियो। यी दृष्टान्तहरूले वर्तमान सरकार निजी क्षेत्रको साथमा छ, उनीहरूसँगको सहकार्यबाट अघि बढ्न चाहन्छ भन्ने कुरा प्रमाणित भइरहेको छ। पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाई लम्ब्याउन आवश्यक नीति अवलम्बन गरिएको छ। मुलुकभित्रै रोजगारीको अवस्था सिर्जना गर्न आन्तरिक उत्पादन र नवप्रवर्तनको क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्छ भन्ने मेरो धारणा रहिआएको छ।
अर्थतन्त्रलाई चलायमान बनाउन, उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको छ। यसले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। तर पछिल्लो समयमा आर्थिक प्रणालीमा व्यावसायिक चक्रभन्दा सम्पत्तिको मूल्य वृद्धि चक्र हाबी हुनु दुखद छ। कृषि, म्यानुफ्याक्चरिङ, उद्योग एवं वास्तविक सेवा क्षेत्रको वृद्धि दरलाई उच्च बनाएमा मात्र त्यसको आधारमा वित्तीय क्षेत्र बलियो र स्थिर हुन सक्दछ। उच्च मुद्रास्फीति र अस्थिर ब्याज दरले राज्य एवं सामान्य नागरिकको बजेट प्रणाली, ज्याला, उद्योगको विकास र आम जनसमुदायको जीवनस्तरमा नकारात्मक प्रभाव पार्ने भएकोले यसमा सरकारले उपयुक्त कदम चाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिलेसम्म चल्दै आएको हाम्रो विकास मोडेलबारे पनि गम्भीर रूपले विचार गर्नेतिर सरकार सोचिरहेको छ। हालसम्मका योजनाबद्ध विकासका प्रयासहरूबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारी सृष्टि गर्ने क्षेत्रमा हाम्रो प्रगति उत्साहजनक बिल्कुलै छैन। सरकार इमान्दारीपूर्वक विकास र समृद्धिको यात्रामा अग्रसर हुँदा विकास र समृद्धिको मुद्दामा राजनीतिक दलहरूमा सहमति, सहकार्य र एकता कायम हुँदा र निजी क्षेत्रको साझेदारी र सहयोग रहँदा गुणात्मक सुधार असम्भव छैन भन्ने दृष्टान्तका लागि मेरो दोस्रो प्रधानमन्त्रीत्व काल नै एउटा उदाहरण बन्न सकोस् भन्नेमा म जोड दिएर लागेको कुरा जानकारी गराउन चाहन्छु। झन्डै ऋणात्मक दिशामा रहेको अर्थतन्त्रमा गुणात्मक सुधार ल्याई 7.5% आर्थिक वृद्धि, उज्यालो नेपालको स्थापना, राष्ट्रिय गौरवका आयोजना लगायत पूर्वाधार क्षेत्रमा गुणात्मक विकास, असहमतिको राजनीतिबाट सहमति, सहकार्य र एकताको आधार निर्माण जस्ता जे जस्ता उपलब्धि मेरो दोस्रो कार्यकालमा हासिल भए त्यसले प्रष्ट गर्दछ साझा सङ्कल्पका साथ सबैको सकारात्मक र रचनात्मक सहकार्य र सहयोग हुँदा फेरि पनि विकास र समृद्धिमा गुणात्मक सुधार ल्याउन सकिन्छ। यसपटक म प्रधानमन्त्री बन्दै गर्दा देशको अर्थतन्त्र झन्डै झन्डै दुर्घटनाकै अवस्थामा थियो भन्दा पनि हुन्छ, तर करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही सङ्कल्प र इमान्दार प्रयास जिम्मेवार छ। वर्तमान सरकारले स्वदेशी तथा वैदेशिक लगानीका लागि सदैव आह्वान गर्ने गरेको छ। हालसालै भारतको औपचारिक भ्रमणका क्रममा पनि हामीले नेपालमा लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ। नेपालमा लगानीका सम्भावना नै सम्भावना रहेकोले यहाँ आई ठुलो मात्रामा लगानी गरेर प्रतिफल लिन नेपालका उद्योग व्यवसायीलाई पनि मैले आग्रह गरेको छु। सो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीजीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेबाट अब नेपालमा हाइड्रो पावरका क्षेत्रमा लगानीको ठुलो लगानीको बाटो खुलेको महसुस गरिएको छ र यो एउटा ऐतिहासिक पहलकदमी हो भन्ने कुरामा कुनै दुविधा छैन। यो अवसरबाट लाभ लिन म सम्पूर्ण नेपाली र विदेशी सबै लगानीकर्ताहरूलाई यस अवसरमा विशेष आह्वान पनि गर्न चाहन्छु। र अहिले यो उद्घाटन समारोहमा लुम्बिनीका मुख्यमन्त्रीदेखि यहाँका उद्योग व्यवसायी प्रतिनिधिहरू, यहाँका जनप्रतिनिधिहरूले भौतिक पूर्वाधारको क्षेत्रमा सरकारको ध्यान जहाँ जाओस् भनेर ध्यान आकर्षण गर्नुभएको छ, मेरो ध्यान आकर्षण भएको छ। र आफ्नो मन्तव्य राख्ने क्रममा नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री अस्तिसम्म मेरै क्याबिनेटमा हुनुहुन्थ्यो उप प्रधानमन्त्री विष्णु पौडेलजीले पनि रियलिस्टिक कुरा नै गर्नुभएको छ। अहिले धेरै मागेर हुने स्थिति हाम्रो बनिसकेको छैन। हिजो भएका प्रमुख आयोजनाहरू जो सञ्चालन प्रक्रियामा छन्, निर्माण प्रक्रियामा छन्, ती नछुटुन् भन्नुभएको छ, त्यसमा नै मेरो ध्यान गएको छ। पाल्पा र रूपन्देहीका ऐतिहासिक क्षेत्रहरू र त्यहाँ जाने भौतिक पूर्वाधार निर्माणको बारेमा जो ध्यान आकर्षण भएको छ, मैले यसलाई गम्भीर रूपले नोट गरेको छु। सरकारको अहिलेको सीमाभित्र रहेर, किनभने यो क्षेत्र ऐतिहासिक छ भन्ने कुरामा त दुविधा छैन। अङ्ग्रेजसँगको युद्धमा नेपालीले हराएको क्षेत्र हुनुको नाताले पनि, मानव अवशेष, सबभन्दा पुरानो मानव अवशेष भेटिएको नाताले पनि, र व्यापारिक केन्द्रको रूपमा हाम्रा बाबाजेको पालामा कहाँ जाने भन्दा बटौली जाने मलाई सम्झना हुन्छ। मेरो बुवाहरू चाहिँ म सानो हुँदा कास्कीबाट बटौली जाने भन्ने हुन्थ्यो। एउटा कचौरा ल्याउनु भएको थियो, त्यसको नाम नै बटौली कचौरा, बटौली भनेर राखिया थियो। त्यसकारण यसको ऐतिहासिकता व्यापार आर्थिक क्रियाकलापको दृष्टिकोणले पनि ठुलो छ र तपाईहरूले राख्नुभएका कुराहरूमा मेरो ध्यानाकर्षण छ। वर्तमान सरकार र व्यक्तिगत रूपमा म निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्ने कुरामा प्रष्ट छु। त्यसैले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको निजी क्षेत्रलाई लगानी एवं व्यवसायका क्षेत्रमा पर्ने जस्तोसुकै समस्याहरूको हल गर्न यो सरकार तत्पर रहेको विश्वास दिलाउन चाहन्छु। नियम कानुनमा सहजीकरण गर्ने कुरादेखि टेबुलहरूमा ब्युरोक्रेसीमा जो झमेला छ भन्ने कुरा आएको छ, हामी त्यसमा गम्भीर नै छौँ। र अन्तिममा फेरि पनि म चन्द्र ढकालजी र उहाँको सिँगै टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मलाई तीनवटा केबल कारको उद्घाटन गर्न आमन्त्रण गर्नुभयो, चन्द्रगिरी, मौलाकालिका र आज लुम्बिनी, र उहाँले रिजर्भ गर्नुभएको छ मलाई। फेरि दुईटा छिटै तयार हुँदैछ, त्यो दुईटामा नि जानुपर्छ भन्नुभएको छ। हेरौँ स्थिति कसरी जान्छ। फेरि पनि तपाईहरूले धार्मिक, पर्यटकीय र सांस्कृतिक सम्वर्धनको लागि र अर्थतन्त्रलाई नयाँ गति दिनको लागि जुन तीव्रताको साथ र गम्भीरताको साथ काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। र यस्तै ठुल्ठुला संरचना बनाउँदै जानुहोस्, हामी उद्घाटन गर्दै जान्छौँ। धन्यवाद।